नमस्कार सबैजनालाई, फेरि पनि हजुरहरूलाई आमाको च्यानलमा स्वागत छ। म चाहिँ आमाको ठुलो छोरी सुवर्णा छेत्री र आज चाहिँ तपाईँले देखिसक्नु भएको छ यहाँनिर हामी चिटिक्क परिसकेको छौँ। आमा पनि यहाँनिर आइसक्नु भएको छ रेडी भएर। र आज हामी चाहिँ यसो सोच्यो नि त, हामीले कति पनि हामी घरमा बसेर चुलामा पकाएर खाएको भिडियो मात्रै हाल्ने भनेर। र आज चाहिँ हामी घुम्नु गइरहेको छौँ, किनभनेदेखिलाई चाहिँ यहाँनिर थर्सडे थर्सडे चाहिँ बिहिबारे हाट लाग्छ कालिम्पोङमा। त्यो अगाडिको भिडियोमा आमाले तपाईँलाई देखाउनु नै भएको छ है। र आज चाहिँ मलाई घुम्नु मन परेको खासै, किनभने म चाहिँ सिलगढी जानु आँटेको छु। र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई देखाउने छु लोकल हाटमा के कस्तो सामानहरू पाइन्छ, के कस्तो खानाहरू त्यहाँ हुन्छ भनेर। तबसम्मको लागि हाम्रो भिडियो हेरिबस्नुहोस् होला।
हामी बजारमै बसे तापनि यहाँ चाहिँ गाडीहरू पाउँदैन नि त हो, त्यही भएर चाहिँ हामी दुईजना आमा छोरी चाहिँ पैदलै जाँदैछौँ। घाम एकदम बेसी लागेको छ हो, स्वास्थ्यको लागि एकदम राम्रो हो हिँड्नु।
त्यसै पनि हिँड्नु राम्रो हो हेल्थको लागि। म चाहिँ आमालाई एकदम हिँड्नु
अनि आज चाहिँ आमा छोरी टन्टलापुर घाममा हामी बिहिबारे लोकल हाटतर्फ लागिरहेका छौँ। भएको भएको भिडियो गर्दै नहिँड्ने, अहिले भरे एडिट गर्दा आफूलाई साह्रो पर्ला नि।
किन म त गर्दिनँ एडिट।
आजको गर त, खाना डल्लै बेलुका म बनाउँछु।
ए भर्खर सुन्नुभयो होला तपाईँहरूले आमाले के भन्नुभयो भनेर। मलाई एकदम सिज ब्ल्याकमेलिङ मी भन्नुहुँदैछ कि लाइक बेलुकाको खाना डल्लै आमाले बनाउनुहुन्छ अरे, म चाहिँ एडिटिङ गर्नु अरे। किनभने एडिटिङ गर्नु यति साह्रो साह्रो पर्छ। जतिजना भ्लगर्स हुनुहुन्छ कि त केही टाइपको कन्टेन्ट भिडियोजहरू बनाउनुहुन्छ, उहाँहरूलाई त त्यो याद भएकै कुरा हो। एडिटिङमा यति साह्रो टाउको दुख्छ, खाना बनाउनुभन्दा साह्रो छ नि एडिटिङ। खासमा आमा चाहिँ चट्टु भएर आज खाना बनाउँछु भन्नुहुँदैछ, म चाहिँ एडिटिङ गर्नु भन्नु। ठिकै छ, देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली यहाँ बिहिबारे हाटमा आइपुगिसक्यो। एमी मलाई चाहिँ कति है, यहाँनिर चाहिँ फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। आमा चाहिँ स्ट्रेट अवे कहाँ जानुहुँदैछ भन्दा चाहिँ वाचिपा दिदीकोमा जानुहुँदैछ, because आमालाई वाचिपा खानु मन छ अरे नि त। यता सेलरोटी पनि हुँदो रहेछ।
प्रख्यात
यहाँनिर चाहिँ आन्टीले चाहिँ दामी वाचिपा बनाउनुहुन्छ भनेर सुनेको थियौँ नि त, र आज चाहिँ ट्राई गर्ने। आमाले त गरिसक्नु भएको छ, तर म चाहिँ I try. अब आमा चाहिँ यहाँनिर एकदम साथीहरूसँग को कोसँग बात गर्नुहुँदैछ। यहाँनिर तपाईँहरूले फुड मेन्यु पनि देख्न सक्नुहुन्छ। वाचिपा 50 rupees, local chicken soup 20 rupees and chicken jhol momo 50 rupees, tea 10 rupees, reasonable प्राइसमा।
यो चाहिँ लोकल कुखुराको सुप। पहिला यो टेस्ट गरौँ ल। राईहरूको फेभरेट भन्छ नि होइन यो चाहिँ, तर म चाहिँ बिहिबारे हाट जबदेखि आएर मैले टेस्ट गरेँ नि बहिनीकोबाट, अन्त मलाई पुरा मिठो लाग्छ। म चाहिँ पल्केको छु, तपाईँहरू पनि आएर यहाँनिर वाचिपा नानाको दोकानमा आएर टेस्ट गर्नु, एकदमै मिठो छ।
होइन, अर्को चम्ची कहिले ल्याएको छ प्रज्ञा? त्यहाँ ल्याएको चम्ची छ माथि झोलामा, हेर्दा पिङ्क कलर।
कस्तो लाग्यो नानी?
मिठो छ, मिठो। तपाईँहरू पनि आएर स्योरली ट्राई गर्नुहोस् होला। If you're from Kalimpong and then कहिले कालिम्पोङ आउनुभयो थर्सडे भयो भने चाहिँ ट्राई गर्नुहोस् होला। यहाँनिर different kinds of food very reasonable प्राइसमा।
अचार हालेर ल।
यो झोल मोमो चाहिँ मेरो फेभरेट हो, त्यसैले जतिजनाले पनि हेर्नुहुँदैछ र कालिम्पोङमा हुनुहुन्छ सबैजना आएर चाहिँ यहाँ ट्राई गर्नु होला।
कस्तो रहेछ?
दामी दामी दामी।
तपाईँहरूले यो देख्दै हुनुहुन्छ होला है, यहाँनिर चाहिँ वाचिपा नाना भनेर चिन्नुहुन्छ आन्टीलाई चाहिँ। र तपाईँहरू यहाँनिर थर्सडे, if तपाईँहरू कालिम्पोङमा हुनुहुन्छ र कालिम्पोङ कुनै सर्कमस्टान्सेसले थर्सडे आइपुग्नु भयो भने चाहिँ तपाईँहरू यहाँनिर स्योरली भिजिट गर्नुहोस् होला। रिजनेबल प्राइसमा यति मिठो लोकल वाचिपा चिकनको सुपहरू खानु मिल्छ, प्लस झोल मोमो झन् यति साह्रो मिठो। So I recommend this for you guys. अहिले चाहिँ हामीले यहाँनिर लोकल हाटमा आएर चाहिँ वाचिपा एन्ड then soup, चिकनको लोकल सुप अनि झोल मोमो खाएँ होइन। र अब चाहिँ हामी स्पेसली म चाहिँ रोशनी दिदीकोमा जाँदैछु होइन। उहाँ पनि एउटा भ्लगरै हुनुहुन्छ एन्ड उहाँले चाहिँ त्यो पुच्का एन्ड झालमुरी चाहिँ राख्नु हुँदो रहेछ नि त यहाँनिर होइन। अनि मलाई चाहिँ पुरा खानु मन परिरहेको थियो त्यो देख्दाखेरि र आज चाहिँ मैले चान्स पाएँ जस्तो लाग्छ, इफ दिदीले राख्नु भएको छ कि भएको छैन स्टल हो।
पैसा लाग्छ भन्दैछ यता, एउटा चाट पनि दिँदैन अरे।
त्यसले गर्दाखेरि नि आमा चाहिँ अङ्कलसँग बात गर्नुहुँदैछ। सो गएर म चाहिँ एकदमै रोशनी दिदीको हातको चाहिँ झालमुरी र पानीपुरी खानु लागि एकदम रेडी भइरहेको छु।
आज चाहिँ हामी खानै मात्रै आएको नि तर
यहाँ के भन्नुहुन्छ, आज खाने मात्रै आएको भन्नुहुन्छ, खान आँट्नु भएको हो?
सेलरोटी सेलरोटी अनि आलुदम
सेलरोटी अनि आलुदम खानु आँट्नु भएको अरे।
खोल्दैछ अरे हेर न,
यहाँ भुँडी देखाउनु यहाँ तपाईँको,
ए ब्यागले छोपेको छु।
यहीँ भुँडीमा अट्छ सबै।
ए यहाँ हाम्रो एउटा भाइ पनि छ है, यहाँ चाहिँ सेलरोटी बनाउँदैछ। उहाँ चाहिँ एउटा समाजको लागि एउटा उदाहरण हुनुहुन्छ है। उहाँले सेलरोटी मजाले यस्तो घाममा भए तापनि खोल्दै बिक्री गर्दैछ। कस्टमरहरू पनि धेरैजना आइरहनु भएको छ है। सेलरोटी हाल्ने चाहिँ हाम्रो भाइ। उयो गर्छु। पहिला चाहिँ आलुदम टेस्ट गर्छु।
तातो मिठो। यो चाहिँ फ्रेस फ्रेस हो है यहाँको। त्यहाँ देख्न सक्नुहुँदैछ पछाडि ब्याकग्राउन्डमा पनि दादाले एकदम बनाउँदै दिँदै बनाउँदै दिँदै गर्नुहुन्छ। फाइनली हामी चाहिँ कति खोजेर खोजेर चाहिँ तपाईँको दिदीको स्टल पायो हो। यो चाहिँ यहाँनिर रहेछ नि त, दिदी चाहिँ यता बस्नुहुँदो रहेछ। यहाँनिर हाट बजारको बाटो भयो, यहाँनिर चाहिँ दिदी बस्नुहुँदो रहेछ। मलाई चाहिँ पुरा खानु मन थियो नि त दिदीको हातको, र अब चाहिँ म एकदमै ट्राई गर्ने।
तपाईँको भ्लगमा कि कसको भ्लगमा?
मेरो के हो?
ए पानी पुच्काको
मैले भ्लगलाई ब्रेक दिएको अहिले भनेको अरे नि।
एउटा कि कति हो दिदी?
एउटा म खानेवाला छुइनँ, मेरो छोरी मलाई भोलि ड्याममै भुक्नु।
आज घुम्नु
गर्दा म तिमीले बनाएको हाल्छु, बनाउँछु नानी एकछिन गर, हालेर एकछिन बसेर ल, फिटेको गर्छु।
ए ल गर्नु न त। अस्ति ट्राई गरेको नि अर्को। ओन्ली 20 रुपियाँ मात्रै। बिहिबार हाटमा आउनुहोस् है गाइज है। आज चाहिँ अलिक कम्ती भइरहेछ। लु कस्तो भयो रिभ्यू गरिदिनु।
यत्रो बहिनीले हेर्नु कस्तो दामी बनाए।
त्यसरी नै मेरो पनि देखाउँछु ल। हेलो दिपिका दी अनि कस्तो भयो चटपटी?
हेलो बहिनी,
यस्तो दामी। मैले चाहिँ यो अस्तिदेखि नै दिदीले बनाएको देखेर नै सिलगढीमा हुँदा खानु मन परेको, आज चाहिँ बल्ल बल्ल खानु पाएँ and it's damn good.
Thank you so much. Thank
अब चाहिँ आयो पानीपुरीको पालो। अनि यो पानीपुरी चाहिँ मलाई पुरा मन पर्यो। फेरि नयाँ खाले सिस्टम रहेछ नि त यहाँ, हेर्नुहोस् न, आफै पानी खानुपर्ने हो। हामीले भैयाहरूकोबाट खायो भने त भैया एक्स्ट्रा पानी दिनुहोस् न भन्नुपर्छ। यहाँ चाहिँ त्यस्तो रहेन रहेछ नि त, दिदीकोमा चाहिँ कलवाला सिस्टम रहेछ, जति पानी आफूले हाल्नु मन पऱ्यो त्यसरी हालेर खाने। अनि मलाई चाहिँ एकदमै मन पर्यो, तपाईँहरूले गएर पनि अवश्य ट्राई गर्नुहोस् है।
ए हेलो आसेङ, हेलो। यहाँनिर आसेङ देखाइदिनु न। हेलो आसेङ, आसेङ अनि भाइ आइपुगेछ है, मेरो दोकानमा आउनुभएछ। Thank you. यहाँनिर फेरि यहाँनिर पुच्का खानेहरू हेर्नु कस्तो भयो दिपिका दी पुच्का?
असाध्यै मिठो।
Thank you so much. खानु न।
लानु त केही देखिनँ, खालि खानै छ।
हेलो दादा।
एकदम हल्ला
ए नमस्ते हजुर। मुला एक दिनको हाटले मेरो 2 दिन जिउ दुख्छ। 2 दिन जिउ दुख्दा त घरको काम मेरो माइनस भयो। त्यसले चाहिँ अलिकति समस्या लाग्यो। फेरि मेरो अलिक छाला अलिक पत्ला छ कि त्यो गरम सक्दिनँ होला भनेर।
त्यस्तो गरममा पनि गुन्यु चोलो लगाएर बेच्दै खानेको। मनोज दादा, मनोज दाजु, कतिको नाफा हुँदैछ बिहिबारे हाट?
त्यही त सक्दिनँ म। हो, नाफा त अब भन्नै पर्दैन नि, झोला बाङ्गो भइसक्यो अहिले नि आधी दिन भयो हुन्छ नि। तर आफै नै रोपेर उब्जाएर ल्यायो भने अझै झन् फाइदा छ। यो 20 रुपियाँ हजुर, 20 रुपियाँ लानु, 30 रुपियाँमा दुईवटा लानुहोस्। अदुवा 70 रुपियाँ पाव मात्रै पर्छ हजुर।
मात्रै।
एक नम्बर अदुवा हो, 2 नम्बर अलिक यतापट्टि पाउँछ मधेसै, सिलगढीको पाउँछ।
दुई नम्बर चाहिँ कहाँ छ? हुन्छ अङ्कल, thank you.
यति गरेन हुँदैन, अब के गर्नु, भात त खानै पर्यो होइन। हेर्दा कल्किने खाँदा पल्किने मुला साग आयो है, सक्यो।
खोइ मुलाको साग चाहिँ
ए 12 बजी आउँछ हुन्छ मुला साग।
अहिले चाहिँ हामी यहाँनिर दुईजना आमा छोरी चाहिँ बिहिबारे हाटबाट निस्केर पनि सिकेचोकको उकालो लाग्दैछौँ, किनभने हामी चाहिँ पार्लर जाने नि त। आमाले पनि थ्रेडिङ गर्नुहुने अरे, म पनि थ्रेडिङ गर्छु भनेर सोचेँ मैले, र त्यसले गर्दा। अनि बिहिबारे हाटमा हामीले के खायो देखिहाल्नुभयो। एउटा चाहिँ हो फर्स्टमा गएर हामीले ट्राई गरेको वाचिपा, त्यहाँदेखि चाहिँ
हामी चाहिँ किन्नु चाहिँ किन्दैन नि त, हाम्रो घरमा रोपेको छ त सागसब्जीहरू।
यो सुप खायो हामीले, चिकन सुप, त्यहाँदेखि झोल मोमो, त्यहाँदेखि सेलरोटी अनि आलुदम, त्यहाँदेखि खायो चटपटे, त्यहाँदेखि खायो पानीपुरी।
हाम्रो घरमा नपाउने मात्रै खायो हामी। ठिकै छ।
अब सोचिहाल्नुहोस् हामीले यति सबै कुराहरू खायो, तर किन्नु चाहिँ हामीले केही पनि किनेन, किनभने सागसब्जीहरू त्यसै पनि उताबाट पठाइदिनु भएको छ फर the टाइमिङको लागि, हामीलाई त्यसले पुग्छ। अनि आमाले पनि माथि छतमा रोप्नु भएको छ, त्यसैले गर्दा अब चाहिँ हामी पार्लर आइपुगिसक्यौँ र हामी चाहिँ जाँदैछ थ्रेडिङ गर्नु। अहिले चाहिँ हामी पार्लरबाट निस्केर पनि घरतर्फ जाँदैछौँ र आजको यो चाहिँ हाम्रो सानो भ्लग थियो है। जतिजनाले पनि हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.